एउटा कुनामा बसेर धुरु धुरु रुनु जस्तो हुन्छ क्या साँच्चै। अब के गर्नु, बाध्यता छ, बालबच्चाको लागि आफ्नो भविष्यको लागि गर्नै पर्छ।
सम्पूर्ण साथीहरूमा नमस्कार। आज पनि म एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कोरियामा नाइट ड्युटी गर्दाखेरि कस्तो किसिमको कामहरू हुन्छ हैन, कसरी चाहिँ टाइम म्यानेज हुन्छ त्यो विषयमा भनौँ न, नेपालीले युपिएस मार्फत कोरिया आइसके पछाडि नाइट ड्युटीमा कस्तो किसिमको लाइफ चाहिँ जिराखेका हुन्छन् भन्ने विषयमा तपाईहरुलाई कामसँग सम्बन्धित विषय अनि साथसाथै खिसुक्सासँग सम्बन्धित कुराहरू पनि केही तपाईहरुमा सेयर गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो अलिकति लामो पनि हुनसक्छ, तर यो मैले गर्दै गरेको काम होइन, टेक्सटाइल कम्पनीसँग सम्बन्धित कामको विषयमा पनि म डिटेलमा चाहिँ भिडियो बनाउने कोसिस गरिराखेको छु। म चाहिँ अब यहाँ बेलुकाको लगभग 6:30 भइसकेको छ। म उठेर नास्ताहरू गरिसकेर अब चाहिँ कामको लागि प्रस्थान गर्न तयारीमा छु र कम्पनी चाहिँ हाम्रो यहाँबाट लगभग पैदल हिँडेर जाँदाखेरि 4-5 मिनटको बाटो छ, नजिकै छ। तर बिचमा चाहिँ एउटा जेब्रा क्रसिङ छ, त्यहाँ चाहिँ कहिलेकाहीँ लाइट पर्खिनुपर्ने हुन्छ, नत्र भने 3-4 मिनटमा पुगिन्छ, नजिकै छ। र नाइट ड्युटी हुँदाखेरि कस्तो किसिमको कामहरू हुन्छ, कसरी गर्नुपर्छ भन्ने विषयमा म डिटेलमा तपाईँहरूलाई भिडियो बनाउँछु। कृपया भिडियोलाई चाहिँ सुरु गर्छु है त।
हाम्रो काम चाहिँ बेलुका 7 बजीदेखि सुरु हुन्छ र बिहान 8:30 सम्म हुने गर्दछ। काममा गइसकेर चाहिँ खेउदेको काम सुरु भइसक्यो। धागो फुसफुसे चुटेर एकदम दुःख दिइराखेको अवस्था छ यहाँ। टेक्सटाइल कम्पनीको काम चाहिँ सजिलो मानिन्छ। कहिलेकाहीँ फुर्सदमा म्युजिक सुनेर रमाइलो पनि हुन्छ रातिको समयमा चाहिँ, रातिको काममा चाहिँ। तर सधैँ यस्तो रमाइलो भने हुँदैन। यो रमाइलो भनेको राति कहिलेकाहीँ मात्रै हो। प्रायः जस्तो कम्पनीको काम भनेको हामीले रातिको काम चाहिँ प्रायः जस्तो धागो लाउनु पर्ने काम हुँदैन। टेक्सटाइल कम्पनीको कामहरू प्रायः जस्तो राति चाहिँ धागो राख्नुपर्ने कामहरू प्रायः हुँदैन। प्रायः जस्तो रातिको काममा चाहिँ धागो सिद्धिएको अवस्थामा धागो चेन्ज गर्ने, धागो छिनेको अवस्थामा धागो गाँस्ने, अनि कपडा काट्ने, त्यसलाई मार्किङ गर्ने लगायतको कामहरू गर्नुपर्छ। राति चाहिँ हामीले बाहिरबाट धागो चाहिँ ल्याउनु पर्दैन, तर राति चाहिँ मान्छे कम हुन्छ होइन, दिउँसो चाहिँ मान्छे अलिक बढी हुन्छ, राति चाहिँ विदेशी हुन्छ प्रायः जस्तो। र राति काम गर्ने कुरा अलिकति सहज भए तापनि आजभोलि चाहिँ अलिकति मेसिनहरू बढी बढी दिने भएको कारणले गर्दाखेरि राति पनि काम गर्न अलिक गाह्रो भएको अवस्था छ। यो जति जति तलब बढ्दै जान्छ त्यति नै राति कामहरू पनि बढी बढी लाउने त्यस्तो किसिमको अवस्थाहरू छ। कहिलेकाहीँ मेसिन आफै रोकिन्छ, चल्दैन, यसरी रोकिन्छ होइन, रोकिँदा बत्ती बल्छ, तर ज्याप ज्याप मेसिन रोकियो भने चाहिँ एकदमै धेरै तनाव हुने गर्दछ। त्यसको समस्या पत्ता लगाउन पनि निकै समय लाग्ने हुन्छ, आफूलाई निन्द्रा पनि पुगेको हुँदैन। अनि हामीले काम गर्ने क्रममा चाहिँ वल्लो छेउदेखि पल्लो छेउसम्म ओन्दान चाहिँ फुल्याङ आएको छ कि छैन भनेर हेर्दै चेक गर्दै हिँड्नुपर्छ। कतिपय फुल्याङहरू चाहिँ हामीले देख्न नसक्ने खालको पनि हुन्छ। अनि यो मेसिनमा चाहिँ धागो छिनेको छ र यो धागो चाहिँ अलिकति कमजोर खालको हुन्छ। कमजोर खालको धागो चाहिँ छिनिरहने गर्छ। अनि आफू एकपट्टि काममा गयो, यतापट्टि धागो छिनेर मेसिन रोकिराखेको हुन्छ होइन। अनि त्यो धागोलाई चाहिँ यसरी त्यसकै ठाउँमा माथिबाट हामीले चाहिँ त्यो आङ्कुशेले घुसाएर चाहिँ ल्याउनु पर्ने हुन्छ होइन। तर अलिकति अप्ठ्यारो हुन्छ क्या यो, अलिकति हाइट धेरै भएको मान्छे नै चाहिन्छ यो टेक्सटाइलको कामहरूमा चाहिँ। तर त्यो हातहरू यताउता छिराउनु पर्ने अनि त्यो निन्द्रा नपुगेको अवस्थामा त्यो चाहिँ माथि अड्किँदाखेरि अलिकति धेरै नै जे होस् दिमागलाई चाहिँ झट्का हानेको हानै गर्छ यसले होइन, यो कामले, भारी काम नभए पनि। मैले भर्खर यसलाई गाँसेको थिएँ तर यो फेरि छिन्यो क्या। यो धागो चाहिँ अलिकति कमजोर हुन्छ, यसलाई मेन्सा भन्छ होइन। यो मेन्साहरू चाहिँ त्यसरी फुसफुस जाने खालको भयो भने यसलाई चाहिँ अलिक धेरै नै निकालेर फाल्नुपर्छ। त्यो फालिसके पछाडि फेरि चल्छ। अनि कोही बेला चाहिँ अब तपाईँको त्यो धागोहरू चाहिँ रोकिएको रोकिएको क्या, छिनेको छिने गरेर मेसिन रोकिएको रोकिएकै गर्छ। त्यस्तो अवस्थामा चाहिँ एकदम धेरै तनाव हुने गर्दछ क्या। अब एक सुरले काम गर्न पाए त हुने नि, रोकेको रोकेकै गर्छ। अनि यता कामको मेलो पनि सर्दैन, अनि मेसिनहरू पनि धेरै भइसके पछाडि अलिकति धेरै तनाव हुने गर्दछ। यो चाहिँ यसरी हामीले त्यहाँ आङ्कुशले घुसारेर त्यसलाई उसको ठाउँमा लगेर सुई सुई त्यो दुलोहरूमा छिराएर चाहिँ बाँध्नुपर्ने हुन्छ। तर यो गर्ने क्रममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो आङ्कुशे माथि अड्किन्छ होइन, अलिकति साँघुरो ठाउँ हुन्छ नि त, माथि अड्किन्छ अनि त्यसले चाहिँ अर्को धागोलाई छुन्छ अनि त्यो अरू धागो पनि छिन्छ। त्यस्तो अवस्थामा एकदम धेरै स्ट्रेस आउँछ क्या। यो हेर्दाखेरि सजिलो छ, काम गाह्रो पनि होइन, तर दिमागलाई चाहिँ अलिकति यसले झड्का हानिराख्छ यो खालको धागो भयो भने चाहिँ।
धागो गाँसेर जब मेसिन चल्छ अनि एकछिन खुसी भए जस्तो हुन्छ, फ्रेस भए जस्तो हुन्छ।
रातिको 12 बजिसकेको छ। अब चाहिँ हाम्रो खाना खान जाने बेला भयो। खाना खाएर आए पछाडि उयो काम त दिनै पर्छ होइन, नाइट ड्युटी गाह्रो हुन्छ, निन्द्रा पुग्दैन, तनाव हुन्छ, स्ट्रेस हुन्छ, धेरै कुराहरू छ, समस्या छ रातिको ड्युटीमा। तर पनि के छ, बाध्यता छ, हामी बाध्यताले विदेश आएको, काम त गर्नै पर्यो।
हामीलाई कम्पनीले राति चाहिँ खाना दिँदैन, खिसुक्सामा गएर खानुपर्छ। खिसुक्सा जाने बाटोमा चाहिँ एउटा म्याकडोनाल्ड्स छ, यहाँ चाहिँ हामी बर्गर खाने गर्छौँ खाना पकाउनु अल्छी लाग्दा अथवा नभ्याएको बेलामा। यहाँ छेउमा एउटा फार्मर्स मार्केट पनि छ, यहाँबाट हामी सब्जीहरू पनि किन्छौँ। तर रातिको समयमा चाहिँ यहाँ गाडीहरूले ट्राफिक लाइटको पालना गर्दैन, नियम मान्दैन, त्यति बेला हामीले जोगेर हिँड्नुपर्छ, नत्र भने दुर्घटना हुनसक्छ।
फेरि पनि साथी पर्खिरहेको छ, बत्ती बलिसकेको छ, अब जानुपर्छ।
रुम आइपुगिसकिएको छ। अब रुम चाहिँ हाम्रो वान रुम हो, सबै थोक यहाँ हुन्छ, किचनदेखि लिएर टोयलेट बाथरुम पनि एट्याचै छ होइन। तपाईँको यहाँनिर चाहिँ अब खाना बनाउनु पर्ने, अहिले बनाएको खाना चाहिँ भोलि बिहान पनि खाइन्छ, अहिले पनि खाइन्छ होइन। यहाँ अब राइस कुकरहरू पनि छ, सबै थोक चाहिँ एकै रुममा चाहिँ छ होइन। टोयलेट बाथरुम पनि तपाईँहरूलाई देखाउँछु म। टोयलेट बाथरुम पनि यहीँ हुन्छ, एट्याच छ। जे होस् खाना पाक्न लागिसकेको छ। अब खाना खाएर चाहिँ 1:30 त्यही जेब्रा क्रसिङ काटेर चाहिँ कम्पनी जाने गरिन्छ। तर एकदम जोगिनुपर्छ यहाँ। कम्पनीमा गइसके पछाडि सबै मेसिनहरू प्रायः रोकिएको अवस्था हुन्छ यति बेला। यो धागोको चाहिँ त्यो दाग लागेको भएर उक्लिन सकेन, त्यसलाई चाहिँ बिर्को लगाएर अनि फेरि धागो बाँधेर मेसिन चलाउनुपर्छ। त्यो लगाएन भने चाहिँ फेरि त्यहाँ अड्किन्छ होइन, त्यो बबिन्समा चाहिँ अड्किन्छ नि त। अनि त्यसमा चाहिँ त्यो बिर्को लगाइसके पछाडि अड्किँदैन, त्यो बिर्को लगाएर फेरि घुमाउनुपर्छ। घुमाएपछि खुसी लाग्छ, तर के गर्नु, रातभरि हामी 8-9 किलोमिटर चाहिँ कुद्छौँ होला होइन। अब यो मेसिन अहिले काउन्टर भएको छ, यो काट्नलाई काउन्टर थिचेर यस तरिकाले चाहिँ भित्र गएर त्यो काट्ने गरिन्छ होइन। यो अलिकति भित्र छिर्नुपर्छ क्या, सबै मेसिनमा चाहिँ भित्र छिरेर काट्ने गर्नुपर्छ। यो भित्र छिर्ने बाहिर निस्किने अनि त्यो 18-20 किलो सामान तानिराख्ने हुँदाखेरि चाहिँ ढाडमा एकदमै समस्या हुन्छ होइन। ढाड दुख्ने मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ, यसरी तान्नु पऱ्यो होइन। अनि यो चाहिँ कहिलेकाहीँ एकदम टाइट हुन्छ क्या, ढाड दुखेर मैले चाहिँ त्यहाँ त्यो अलिकति उयो लगाएको छु, एकदमै गाह्रो हुन्छ क्या त्यो तान्न। कहिलेकाहीँ त्यो पुरै त्यो कपडाले चाहिँ भित्र चेपेको हुन्छ होइन, अनि निस्किँदै निस्किँदैन त्यो डन्ठी, तान्नुपर्छ मर्ने गरी होइन। अनि बल्ल बल्ल आउँछ, एकदम ढाड दुख्छ, निन्द्रा नपुगेको दिन एकदम गाह्रो हुन्छ क्या, दिमागले पनि राम्रोसँग काम गरिराखेको हुँदैन। अनि सामान पनि निकाल्नु पऱ्यो। अनि फेरि एउटा दुइटा होइन, दुईजनाले 24-25वटा मेसिन हेर्नुपर्छ क्या राति। अनि यो यस्तो यो के अरे त्यो धागो उक्लिने अवस्थामा चाहिँ त्यो जुन हामीले कोरी बाँधेको हुन्छ तल, त्यो कोरी उक्लिने बेलामा चाहिँ कहिलेकाहीँ त्यो छिन्छ होइन, अनि छिनेर मेसिन रोकिन्छ। अनि यो धागो उक्लिने बेलामा चाहिँ एकदमै धेरै मेसिन रोकिन्छ क्या। अनि धागो चेन्ज गरिसके पछाडि पनि मेसिन चाहिँ राम्रोसँग हेर्नुपर्छ, नत्र भने सियो भाँचिने भन्ने समस्या हुन्छ, त्यो सम्भावना हुन्छ। अब यहाँ यता उता काउन्टर भइसकेको छ, यता सुफान भन्छ यसलाई, सुफान चाहिँ पुरै छिनेर चाहिँ गाँसिएको छ। अब गाँसेर मेसिन चलाउने हो। यता कुद उता कुद। अब त्यहाँ अर्को मेसिन पनि काउन्टर भइराखेको छ। यो मेसिन चाहिँ ओपन खिरे भन्छ, यसलाई चाहिँ हामीले भित्रै छिरेर काट्ने हो, तर यो चाहिँ लामो हुन्छ। त्यो अघि काटेको चाहिँ अलिक छोटो थियो होइन, त्यो चाहिँ अलिक सजिलो हो। तर यो लामो खालको चाहिँ जति धेरै लामो भयो त्यति धेरै चाहिँ ढाडमा प्रेसर पर्छ क्या। अनि ढाडमा प्रेसर परिसके पछाडि अलिकति ढाडमा समस्या आउने नै हुन्छ क्या। ढाडको समस्या भएको मान्छेले चाहिँ यो काम गर्नलाई लगभग सक्दैन भन्दा पनि हुन्छ। पहिला हाम्रो कम्पनीमा एक दुईजना साथीहरू आएको थिए, ढाडको समस्या हुने साथीहरूले चाहिँ काम गर्न नसकेर जानु पऱ्यो क्या यहाँबाट, त्यस्तो हुन्छ। अब यो भित्र पसेर एकदम कुप्री परेर त्यसलाई चाहिँ अब त्यो काटिसके पछाडि त्यसलाई त्यो छिवान भन्छ, त्यो छिवानमा बटार्ने, बटारेर मजाले कसेर त्यो राखिसके पछाडि पनि हामीले चाहिँ हेर्नुपर्छ, त्यो मेसिन घुमाएर पनि निकै बेर हेर्नुपर्छ, नत्र भने त्यो राम्रोसँग बेरिएन भने दुर्घटना हुन्छ। त्यति गरिसके पछाडि यहाँ मार्किङ गर्ने पेपर हुन्छ, त्यो पेपरमा चाहिँ कति नम्बर मेसिनको कति नम्बर कपडाको नम्बर हुन्छ, त्यो नम्बर हेरेर आउने। अनि यसरी यो बोर्डमा चाहिँ लेखेको हुन्छ 21 नम्बर 22 नम्बर छ यहाँ। 21 नम्बरमा SM युनिया YK 416M lot J65 3A यस्तो छ भने 22मा चाहिँ YK 416M lot L65 3A छ होइन। तर मैले चाहिँ अब पुरै दिमाग उ भइरहेको छ नि त,
मैले चाहिँ 22मा गर्नुपर्ने मार्किङ 21 को गरेँ क्या, J65 गरेको छु, L65 गर्नुपर्नेमा। अनि त्यसलाई सच्याएँ। बाइचान्स यो अहिले देखिएन र हामीले चाहिँ उता लगेर राखिसक्यौँ भने चाहिँ 3 महिना 4 महिना पछाडि पनि कम्प्लेन आउँछ क्या। अनि एउटा लट लेख्नुपर्ने अर्को लट लेखेर मिसियो भने त्यो कलर गर्दाखेरि कलरै अर्को हुन्छ। अनि त्यो भइसके पछाडि त्यो फुल्याङ हुन्छ। अनि फुल्याङ भइसके पछाडि चाहिँ कम्पनीले त्यो सुरुमा कपडा फुल्याङ हुँदा जति तिर्नु पर्थ्यो त्यसको डबल तिर्नुपर्छ अरे क्या। अनि त्यो भएको कारणले एकदम पछि पनि 2-3 महिना पछाडि पनि त्यो मार्किङ गल्ती गरेको कुराहरू चाहिँ कम्प्लेन आइरहेको छ। हामीले अब त्यो मार्किङ गरेर फोजाङ गरिसकेर चाहिँ यहाँ ल्याएर त्यो उसको सही आफ्नो जुन चाहिँ छ त्यसैमा लगेर राख्नुपर्छ। त्यसको थोङ भन्छ, त्यो कपडा राख्ने थोङ भन्छ होइन। त्यो थोङमा चाहिँ लगेर राख्नु पऱ्यो। एउटा थोङमा राख्नुपर्ने अर्कोमा राख्यो भने पनि कम्प्लेन आउँछ क्या। अनि अब निन्द्राको सुरुमा हुन्छ राति, कहिलेकाहीँ अब ए बेहोस जस्तो भइराखेको हुन्छ, त्यति बेला अब मार्किङ गर्दा मिस्टेक पनि त हुन्छ नि होइन। अनि त्यस्तो अवस्थामा चाहिँ ए काकाउ बाङ अम्मु बाङ भन्छ, अम्मु बाङ बनाएको छ ग्रुप, अनि म्यासेज हाल्छ आफ्नो सुत्नुपर्ने, यताबाट टुडुङ टुडुङ कातुक कातुक गर्दै म्यासेज आउँछ होइन। अब यस्तै छ यो। त्यहाँनिर भरेर ल्याएर चाहिँ अनि कपडाहरू यहाँ ल्याएर राख्ने हो, दिएको दिएकै गर्ने हो नि रातभरि काम। अब काम नभएको बेलामा थोरै मेसिन चल्छ, त्यति नै मान्छे हुन्छ। काम मजाले चलेको बेलामा सबै मेसिन चलाइदिन्छ, त्यति नै मान्छेले गर्नुपर्छ। अनि एकदम भ्याइ नभ्याइ हुन्छ क्या, धमाधम यता जा उता जा। तर त्यति हुँदा हुँदै पनि अलिकति खाली समय निस्किन्छ कहिलेकाहीँ। त्यो 2-2.5 घन्टामा मात्रै कपडा आउने भएको हुँदाखेरि चाहिँ कहिलेकाहीँ खाली पनि निस्किन्छ। त्यति बेला चाहिँ हल्का म्युजिक सुन्ने गर्ने पनि गरिन्छ। अब यो मैले लिएर गएको कपडा चाहिँ यो टेस्टिङ गर्नको लागि, कलर गर्नको लागि हो। यहाँ चाहिँ हामीले विभिन्न अब नाइलन, पोलिस्टर होइन, कटन के के हो त्यसको चाहिँ यहाँ कलर हुन्छ। अनि त्यो कलरलाई चाहिँ आफ्नो कपडाकै भाँडोमा हालेर कलर गरिन्छ। कलर गर्नको लागि चाहिँ ठ्याक्कै त्यो कपडाको नाम त्यहाँ लेख्छौँ हामीले। यो इरेज नहुने खालको मार्किङ पेनले लेखेर गर्छौँ हामीले यहाँ चाहिँ। अब यहाँनिर चाहिँ हाम्रो कफी खाने पानी खाने ठाउँ छ। एकदम गलेको अवस्था हो अहिले, एकदम बिजी टाइम हो। अनि हाम्रो साथी पनि नेपाल जानुभएको छ, दिउँसो पनि राति पनि एकदम बिजी छ क्या। अनि आउने कफी खाने पानी खाने, यसमा ठ्याक्कै यति बजी आउने भन्ने रुल चाहिँ छैन, आफ्नो हिसाबले आउने हो। जब सिफ्ट चेन्ज हुन्छ नि साथीहरू, सिफ्ट चेन्ज भएको 2-3 दिनसम्म बिहान जब बेलुकाबाट काम गरेर 5-6 बज्छ नि, त्यो टाइममा पेटमा पनि समस्या हुन्छ होइन, डाइजेस्टमा प्रब्लम हुन्छ। अनि त्यस पछाडि यस्तो गाह्रो हुन्छ, अब मेसिन पनि सबै चलाइन्छ, थोरै चलाउने भन्ने हुँदैन होइन, साउ त हो, उसलाई के दया माया हुन्छ र। अब त्यति बेला चाहिँ एउटा कुनामा बसेर धुरु धुरु रुनु जस्तो हुन्छ क्या साँच्चै। अब के गर्नु, बाध्यता छ, बालबच्चाको लागि आफ्नो भविष्यको लागि गर्नै पर्छ। यो नेपाली धेरैको पीडा यो हो क्या साथीहरू। तर कामहरू चाहिँ अलिकति राम्रोसँग गर्नुपर्ने हुन्छ। त्यो कलर गरिसके पछाडि यसरी आउँछ, अघि हामीले कलरमा हालेको थियो नि, यसरी आउँछ। अनि त्यसलाई चेक गर्नुपर्छ। बिहान भइसकेको छ, 8:30 भइसकेको छ। खेउदी गर्नको लागि चाहिँ हाम्रो हिङमिङ कोरियन मान्छे चाहिँ आइसक्नु भएको छ। अब हामी यहाँबाट चाहिँ खेउदी गरेर जान्छौँ। यो पेपरलाई चाहिँ सेङसान इल्ची भन्छ। यो चाहिँ हरेक दिन बिहान आएर हामीले यहाँ लेख्नुपर्छ, आइटम नेम होइन, डेट, अनि हिजोको माल कति नम्बरसम्म आएको छ त्यसबाट यसबाट जोडेर चाहिँ अगाडि लानुपर्ने हुन्छ। नाइट ड्युटी हुँदाखेरि चाहिँ भिडियो बनाउन पनि त्यति साह्रो समय हुँदैन, तर पनि यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद, नमस्कार। र यहाँसम्म आइपुग्नुभयो भने भिडियोलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी भिडियोमा फेरि पनि भेट हुने नै छ, तबसम्मको लागि बिदा।